नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डबीच हिजो मैले एउटा ब्रेकिङ भिडियो बनाएको थिएँ। आज त्यो मलाई धेरैले गाली गर्नुभयो, तर आज धेरै मिडियामा आयो त्यो कुराहरू, धेरै मिडियाले लेखे, नभएदेखि त्यो कुरालाई अस्वीकार गरिएको थियो। मैले त्यो भिडियो राख्दाखेरि धेरैले कमेन्ट गरेर प्रचण्ड बिरामी, केपी शर्मा ओली र प्रचण्ड बीच भेटै भएको छैन अनि कुराकानी भएको छैन भनेर त्यो एङ्गलबाट लेख्नु भएको छ र त्यो एङ्गल अब पुरै गलत भयो। अब सबै मिडियामा आइसक्यो, प्रचण्ड र केपी शर्मा ओली बीच 3 घन्टाभन्दा बढी गफ भएको छ। त्यो गफको बारेमा मैले हिजोको भिडियोमा भनेको छु। यसै गरी म एमाले भित्रको भित्री खबर लिएर आउनेछु सधैँ र यो च्यानललाई तपाईँले फलो गर्न सक्नुहुन्छ, तल कमेन्ट गर्न सक्नुहुन्छ। आज कतिले नबुझेर गाली गर्नुहुन्छ, मिडियामा आएपछि हो फलानाले बोलेको सही रहेछ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो भिडियो पनि पुरै सुन्नु होला। मैले अर्को कुरा पनि लिएर आएको छु आज, अर्को कसै अब के हुँदैछ भनेर। नक्कली सदस्यता वितरण गरेको यो पुष्टि हुन्छ, पुष्टि हुने कुरा हो। भिडियो सहित मैले 2-3 वटा दिन अगाडिको भिडियोमा हालेको छु। नक्कली सदस्यता वितरण गरेर नक्कली प्रतिनिधि लिएर आएर शिरदेखि तीरसम्म भोट हाल्न लाएर आफूलाई अध्यक्ष घोषणा गर्नुभएका केपी शर्मा ओली र केपी शर्मा ओलीको टिम करिब करिब 90देखि भन्दा बढी प्रतिशत जितेको अवस्था थियो। एक दुईजना शिला खोज्न बाहेक सबैजना जितेको थियो। 300 केन्द्रीय कमिटीमा 10 जना पनि केपी शर्मा ओलीले को नाममा लिस्ट बाहेक कोही पनि परेन, प्राय सबै केपी ओलीका मान्छे परे। तर अहिले के भयो, शिरदेखि तीरसम्म आफ्नै मान्छे निर्वाचित गर्दा पनि केपी शर्मा ओली अहिले पार्टीमा सर्वाधिक कमजोर अध्यक्ष र इतिहासमा कम्युनिस्ट पार्टीमा को प्रमुख यस्तो कमजोर कहिले नभएको स्थिति थियो। त्यस कारणले गर्दा केपी शर्मा ओली अहिले असाध्यै कमजोर स्थिति छ र सचिवालय बैठकमा उहाँको पक्षमा महेश बस्नेत, रामबहादुर थापा र भानुभक्त ढकाल तीनजनालाई बाहेक महेश बस्नेत पनि चुनाव हारेको 30,000 भन्दा बढी मतले, भानुभक्त ढकालको त कुरै छोडिदिनु, एक ठाउँमा असाध्यै राम्रो ठाउँमा उठेर पार्टीको संरचना सिद्ध्याएर फेरि अर्को ठाउँमा सिद्ध्याउन गएर हारेको। त्यस कारणले गर्दा दुईजना हारेका र एकजना समानुपातिक कहिले प्रत्यक्ष उठ्न नखोज्ने रामबहादुर थापा, तीनजना बाहेक सचिवालय बैठकमा सबैले केपी शर्मा ओलीको बहिर्गमन हुनुपर्छ, पार्टी पुनर्गठन हुनुपर्छ भनेर व्यापक रूपमा कुरा उठाएपछि पुनर्गठन गर्नको एउटा सुझाव दिनको लागि एउटा कमिटी गठन भएको छ। त्यो कमिटीले बागमतीमा सुझाव लियो। बागमतीमा 90% भन्दा बढीले केपी शर्मा ओलीबाट अब पार्टी चल्दैन, केपी शर्मा ओलीलाई लिएर गयो भने नेकपा एमाले अगाडि बढ्न सक्दैन भनेर सुझाव दिनुभयो। त्यसै गरी केपी शर्मा ओलीको गृहनगर कोशीमा नेकपा एमालेका त्यो कार्यदलका प्रतिनिधिहरू गएर सुझाव लिनुभयो, तर अधिकांशले के भन्नुभयो, केपी शर्मा ओलीबाट हुँदैन, अब पार्टी पुनर्गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने सुझाव दिएपछि आज लुम्बिनीमा भएको कार्यक्रममा पनि त्यस्तै सुझाव आएपछि केपी शर्मा ओली अहिले सबैभन्दा इतिहासमा सबैभन्दा कमजोर अध्यक्ष हुनुभएको छ। केपी शर्मा ओलीले प्रचण्डसँग आफू कमजोर भएपछि कुनै पनि विकल्प छैन, किनभने केन्द्रीय सदस्य 40% चाहिन्छ पार्टी फुटाउन पनि, त्यो पनि स्थिति भएन र कुनै पनि निर्णय गर्नलाई प्रचण्डलाई कोमा लगेर पार्टी जिम्मा लाउन पनि 40% चाहिन्छ, त्यो पनि नहुने भयो। त्यस कारणले गर्दा अब विद्या भण्डारीलाई संयोजक मानेर पार्टीको कार्यगत एकता गर्न सकिन्छ कि भनेर त्यो लामो कुराकानी पनि भएको छ। तर विद्या भण्डारी कुनै पनि हालतमा सर्वसम्मत भयो भने नेतृत्व लिने, तर केपी शर्मा ओलीको प्रस्ताव मानेर नेतृत्व नलिने भनेर प्रष्ट रूपमा कुरा आउने छ। त्यस कारणले गर्दाखेरि अब के गर्ने त, पार्टी फुटाउन पनि छैन, शिरदेखि तीरसम्म जितेको अहिले शिरदेखि तीरसम्म छोड्नेको छ होइन। अनि यो अवस्थामा के गर्ने त भने प्रचण्डसँग वार्ता गर्ने। त्यस कारणले प्रचण्डसँग 3 चरणमा वार्ता भएको छ, टेलिफोनबाट गफ भएको छ। प्रचण्डलाई पनि अहिले गाह्रो भएको स्थिति छ। झलनाथ खनालले हिजो तोप छोड्नु भएको छ, अब राजीनामा दिनुपर्छ भनेर। माधव नेपाल रिसाएको अवस्था छ, भीमरावल पनि उहाँसँग नभएको अवस्था छ, बाबुदेव गौतम त झन् टाढा भएको अवस्था छ। त्यस कारणले कुनै पनि नेताले प्रचण्डलाई पनि साथ नदिएपछि प्रचण्डसँग पनि निर्णय गर्न बहुमत छैन, केपी शर्मा ओलीसँग पनि निर्णय गर्न बहुमत छैन। त्यस कारणले गर्दा विरह बन्धनमा दुवै नेता परेको अवस्था छ। त्यस कारणले गर्दा विद्या भण्डारीलाई अध्यक्ष बनाउने गरी र पार्टीको कार्यगत एकता गर्ने र बिस्तारै त्यो पार्टीलाई पार्टी एकीकरण गर्ने यो विषयमा आफू असाध्यै कमजोर भएपछि मात्र केपी शर्मा ओलीले यो प्रस्ताव लगेको हो। किनभने मैले भने केपी शर्मा ओली लगभग अब असारसम्मको अध्यक्ष हो र केपी शर्मा ओलीको बहिर्गमन नेकपा एमालेका नेता कार्यकर्ताले अहिले खोजिरहेछन्। पहिला जनताले खोजे, जनताले 50,000 भन्दा बढी मतले हराए। अहिले नेकपा एमाले जस्तो पार्टी, नेपालको सबैभन्दा ठुलो पार्टी, सबैभन्दा व्यवस्थित पार्टी र सङ्गठन क्षमता सबैभन्दा राम्रो भएको पार्टी अहिले सानो पार्टीको रूपमा रह्यो, सानो पार्टी भयो केपी शर्मा ओलीको कार्यकालमा र त्यो पार्टीको सान्दर्भिकता पनि करिब करिब कमजोर भएको अवस्था छ। अझै केपी शर्मा ओलीले नेतृत्व लियो भने झन् कमजोर छ र केपी शर्मा ओलीको पनि कुनै बेला केपी शर्मा ओली बिना सरकारै नबन्ने, केही पनि नहुने अवस्था थियो। अहिले केपी शर्मा ओली कहीँ पनि नचाहिने अवस्था भएको छ र सान्दर्भिकता नेपालको राजनीतिमा केपी शर्मा ओलीको सान्दर्भिकता सकिएको छ र नेकपा एमालेमा पनि केपी शर्मा ओलीको सान्दर्भिकता सकिसकेको छ। यो कुरा अब अन्तिम चरणमा केन्द्रीय कमिटीको बैठक बस्छ। केन्द्रीय कमिटीको बैठकमा पनि सचिवालयमा जस्तो बहुमत भयो दुई तिहाई भन्दा र त्यसै गरी अब सिटदेखि 30 90% केन्द्रीय भन्दा बढी केन्द्रीय सदस्य आएको, अहिले 90% भन्दा बढी केन्द्रीय सदस्यले केपी शर्मा ओलीको बहिर्गमनको पक्षमा केन्द्रीय कमिटीका सदस्य रहेको अवस्था छ। त्यस कारणले गर्दा भ्रम पार्न हैन धेरै कोसिस भएको छ। बारम्बार केपी शर्मा ओलीले बैठकलाई सम्बोधन गर्दा मूल नेतृत्वको कुरा नगर्नुहोस्, पार्टीको पुनर्गठन गर्नुहोस् भनेर भनेको अवस्था छ। तर वडा कमिटी पुनर्गठन गरेर पार्टी बन्छ बन्दैन, जिल्ला कमिटी पुनर्गठन बनेर पार्टी बन्छ बन्दैन, क्षेत्रीय कमिटी पुनर्गठन गरेर पार्टी बन्छ बन्दैन, केन्द्रीय कमिटी पनि होइन। मूल दोष केपी शर्मा ओलीको हो। अध्यक्ष उहाँले एकलौटी ढङ्गले टिकट बाँड्नेदेखि एकलौटी किसिमले जिताएर लिएर आउँदा पनि, उहाँले भनेकै टिम आउँदा पनि उहाँले पार्टीलाई जुन अवस्थामा पुर्याउनु भयो एउटा सानो पार्टीको रूपमा हैन। अब चाहिँ तपाईँको पुनर्गठन गर्ने, पुनर्गठन गरेपछि पनि पार्टी फुट्न नदिनको लागि सकभर 90% भन्दा बढी केन्द्रीय सदस्यहरू पुनर्गठनको पक्षमा लाग्ने विश्वास लिइन्छ। त्यस कारणले गर्दा नेकपा एमालेका नेताहरू अहिले बागमती कोशी पछि लुम्बिनी जानु भएको छ। अरू प्रदेशमा पनि यस्तै सुझाव आउँछ र नेकपा एमाले पुनर्गठन हुन्छ। र गाली गर्नेहरूलाई म के भन्छु भने शिव कुमार बुढाले लेख्नु भएको छ, तपाईँ भारतीय दलाल, यस्तो भिडियो हाल्न बन्द गर्नुहोस् भनेर। हिजो प्रचण्ड र केपी ओली सहितको भिडियो हाल्दाखेरि उहाँले त्यो लेख्नु भएको छ। तर आज मिडियामा आयो नि त, अब के भन्नुहुन्छ शिव कुमार बुढा, के भन्नुहुन्छ होइन? त्यसै गरी भवानी बास्तोलाले लेख्नुहुन्छ, तेरो बाउ आतङ्ककारी बिरामी छ के को कुरा गर्नु ससस खाते भनेर होइन। यो मैले स्क्रिनसट तल राखेको छु र उहाँको फोटो पनि हालेको छु, उहाँको भिडियो पनि हालेको छु र उहाँले आफ्नो परिचय आफैलाई दिनुभएको छ। मैले सही भिडियो राखेको थिएँ तर उहाँले यसरी गाली गर्नुभएको छ। एउटा सभ्य नागरिक भएर यति असभ्य कुरा, उहाँको यो परिवारको फोटो पनि मैले देखाएको छु, यो सबै म यहाँ राख्नेछु। यो किसिमले तपाईँको गर्नुभएको छ। एउटा सभ्य किसिमले आलोचनात्मक चेत अब बिस्तारै हराउँदै गएको छ। केपी शर्मा ओली नै अध्यक्ष हुनुपर्छ भन्नेहरू गालीको वर्षा गरेका छन्, कसैलाई भारतीय दलाल, कसैलाई के को दलाल भनिरहेछन् होइन। किनभने पार्टी सानो छ, रिस ठुलो छ। पार्टी ठुलो भए रिस पनि ठुलो भएको सुहाउँथ्यो, तर पार्टी सानो छ, रिस ठुलो छ। त्यस कारणले गर्दा यस्तो सामाजिक सञ्जालमा जे पाए त्यही लेख्ने, आफ्नो उ गर्ने होइन, बिस्तारै बिस्तारै यो यिनीहरूलाई नङ्ग्याउँदै जानुपर्छ। र सबैभन्दा पहिला कम्युनिस्ट पार्टीको औचित्य छ र नेपालमा कम्युनिस्ट पार्टी बलियो हुनुपर्छ भनेर शङ्कर पोखरेल, विष्णु पौडेलहरू यो टिम लागिरहनु भएको छ। र नेकपा एमालेमा केपी शर्मा ओलीको बहिर्गमन हुने बित्तिकै पार्टी बलियो हुन्न, उहाँहरूले त्यसपछि धेरै काम गर्नुपर्ने अवस्था छ, सबैलाई मिलाएर लानुपर्ने अवस्था छ। त्यस कारणले गर्दा अहिले पनि शङ्कर पोखरेल र विष्णु पौडेलको जुन टिम छ होइन, त्यो टिमलाई सहयोग गरौँ। र योभन्दा अगाडि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पनि एउटा कडा स्ट्याटस लेख्नु भएको छ। यो स्ट्याटसको बारेमा पनि म तपाईँलाई भन्दैछु। उहाँले लेखेको कुरा तपाईँले पढेपछि बुझ्नुहुन्छ, मैले यहाँ पनि राखिदिन्छु। उहाँले के लेख्नुहुन्छ भने, प्रतिनिधि सभा निर्वाचन 2082 को समीक्षा र पार्टी पुनर्गठनको सम्बन्धमा सुझाव सङ्कलन गर्न कपिलवस्तुको चौधराटामा आज आयोजित लुम्बिनी प्रदेश स्तरीय भेलामा अत्यन्त उचाइबाट आफ्नो विचार विश्लेषण प्रस्तुत गर्नुहुने कमरेडहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। छलफलमा भाग लिनुहुने कमरेडहरूले व्यक्त गर्नुभएका विचारलाई कार्यदलका पदाधिकारी तथा सदस्यहरूले गम्भीरतापूर्वक तटस्थ भावका साथ सब सुनेका छौँ। व्यक्त विचारहरू कार्यदलको लागि अन्ततः समग्र पार्टीको लागि उपयोगी हुनेछन्। नेकपा एमालेको विशेषता विचारको छलफल बहसलाई बन्ध्याकरण गर्ने होइन, प्रोत्साहन गर्ने हो। यस सन्दर्भमा जनताको बहुदलीय जनवाद प्रतिपादनको पृष्ठभूमिमा भएको बहस र यस क्रममा प्राप्त भएको ऐतिहासिक उपलब्धि विशेष रूपमा स्मरणीय छ। निसन्देह पार्टीभित्रको बहस छलफल स्वस्थ, मर्यादित, विधिसम्मत हुनुपर्दछ। त्यसले पार्टीलाई उन्नत निष्कर्षमा पुग्न र आन्तरिक एकतालाई बलियो बनाउन मद्दत गर्दछ। समग्र देशको जस्तै लुम्बिनीको कम्युनिस्ट आन्दोलनको गौरवपूर्ण विरासतको पछिल्लो कडीमा गम्भीर धक्का र पराजय जोडिन आइपुगेको छ। यो अवस्थाले हामी सबैलाई अत्यन्त चिन्तित तुल्याएको छ। तथापि शिक्षा लिएर सच्याएर पुनर्गठित भएर नेपाली कम्युनिस्ट आन्दोलनको विजयता सुनिश्चित गर्ने कमरेडहरूको सुझावलाई धन्यवाद भनेर उहाँले एउटा स्ट्याटस लेख्नुभएको छ। नेकपा एमाले विचारको बन्ध्याकरण गर्दैन भनेर प्रष्ट रूपमा लेख्नु भएको छ, पुनर्गठनको पक्षमा प्रष्ट रूपमा लेख्नु भएको छ। यति नेताले भन्दा पनि नबुझ्ने भनेपछि कस्तो होला के, होइन? अब गाली गरेर सोसल मिडियामा गाली गर्न लाएर अब केही हुनेवाला छैन, किनभने अब रेलगाडी छुटिसक्यो। अब अध्यक्षले ससम्मान बिदा हुने र पार्टीको भलो चिताउने हो। त्यस कारणले गर्दा पार्टी फुटाउने अवस्था पनि छैन, पार्टी टुक्र्याउने अवस्था पनि छैन, किनभने साथ दिँदैन नि पार्टी फुटाउने अवस्थामा। त्यस कारणले गर्दा अब चाहिँ नेकपा एमाले एउटा पुनर्गठन हुने, पुनः सङ्गठित हुने र अगाडि बढ्ने जुन कुरा पार्टी उपाध्यक्षले राख्नु भएको छ, पार्टी उपाध्यक्ष र महासचिवको यो लाइनलाई साथ दिन, सहयोग गर्न, नेकपा एमालेलाई माया गर्ने, नेकपा एमालेमा योगदान गरेका र भविष्यमा नेकपा एमालेमा योगदान गर्न सक्ने सबैको लागि हितकर हुनेछ। नेकपा एमाले फेरि बलियो हुनेछ, नेताहरूले फेरि यसलाई पुनर्गठित गरेर अगाडि बढाउनु हुनेछ। नेको इन्सुरेन्सले एउटा Student International Health Plus Benefit भनेर एउटा इन्सुरेन्सको प्रिमियम जारी गरेको छ। त्यो प्रिमियम जारी गर्नुको उद्देश्य विदेशमा पढ्न जाने विद्यार्थीलाई र गइसकेका विद्यार्थीलाई लक्षित गरेर हो। त्यसमा विभिन्न त्यो प्याकेज लिएपछि लिभिङ कस्टमा $2000सम्म, ट्युसन फीमा $50,000सम्म, ट्राभलमा $2,000सम्म, एक्सिडेन्टमा $50,000सम्म, लोनमा $1,50,000सम्म, यो लगायत विभिन्न किसिमका यो प्याकेजहरू छ। विद्यार्थी विदेशमा पढ्न जाने र गइसकेकोले यो प्रिमियमको बारेमा बुझ्नुभयो भने ढुक्क हुनेछ, किनभने नेको इन्सुरेन्स तपाईँहरूको साथमा हुनेछ जहाँ गए पनि। त्यस कारणले गर्दा यो प्रिमियमको बारेमा बुझ्नको लागि नेको इन्सुरेन्स केन्द्रीय कार्यालय ज्ञानेश्वर र यसका शाखा कार्यालयमा बुझ्नुहुन्छ। यो भिडियो के लाग्यो, कसो लाग्यो कमेन्ट गर्नुहोला। अहिलेलाई बिदाई दिनुहोस्। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। हस्त नमस्ते।